साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नु भएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने फेरि अर्को एउटा कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। कहिलेबाट आइपिओ खुलाउने भनेर मिति पनि तोकिसकेको छ र कम्पनी कुन हो त? एभरेस्ट कलर लिमिटेड हो साथीहरू। अब यो एभरेस्ट कलर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ खुलाउने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो एभरेस्ट कलर लिमिटेडले कति गतेदेखि कति गतेसम्म सर्वसाधारणको लागि आइपिओ खुलाउँदैछ, यो आइपिओ सर्वसाधारणको लागि जम्मा कति किता खुल्छ, कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, भर्न कति रुपैयाँ चाहिन्छ, त्यसैगरी यसको नेटवर्थ र इपिएस के कति रहेको छ, सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अब यो एभरेस्ट कलर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ खुलाउने भएको छ। यसले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो र अब त्यसको बाँडफाँड गरिसकेको हुनाले अब चाहिँ सर्वसाधारणको लागि आइपिओ खुलाउने भएको छ। कहिलेबाट खुल्छ त? जेठको 22 गतेदेखि यो आइपिओ खुल्छ, 27 गतेसम्म भरिसक्नु पर्ने हुन्छ। यो एभरेस्ट कलर लिमिटेडले जेठको 22 गतेदेखि 27 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 30 करोड रुपैयाँ बराबरको 26.33% अर्थात् 7 करोड 90 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 7,90,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 79,000 किता सेयर निष्कासन गरेको थियो र यसको बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी यो कम्पनीले सामूहिक लगानी कोषहरूको लागि 39,500 किता सेयर छुट्याएको छ भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 15,800 किता सेयर छुट्याएको छ। यसरी यो पहिलो चरणको सबै निष्कासन र बाँडफाँड गरिसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। मैले मिति जानकारी गराइसके, जेठको 22 गतेदेखि यो आइपिओ खुल्नेछ, 27 गतेसम्म भरिसक्नु पर्ने हुनेछ। यो सर्वसाधारणको लागि खुल्न लागेको हो। कति किता खुल्छ त? सर्वसाधारणको लागि चाहिँ जम्मा 6,55,700 किता सेयर खुल्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ, 10 किता भर्न 1000 रुपैयाँ लाग्ने हुन्छ। त्यसो भए कतिजनालाई पर्छ त? यो आइपिओ चाहिँ जम्मा 6,55,700 किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले 65,570 जनालाई पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। अब त्यसो भए यो आइपिओ पनि हामीले 10 किता मात्रै भर्दा हुन्छ। किन त? जम्मा 6,55,700 किता खुलेको छ। अघिल्ला खुलेका आइपिओहरूमा एभरेजमा 3 करोड भन्दा बढी नै किता सेयर माग हुने गरेको छ र एभरेजमा 27-28 लाख जनाले आइपिओ भर्ने गरेका छन्। यो आइपिओ चाहिँ जम्मा 6,55,700 किता मात्रै खुलेको र 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 65,570 जनालाई मात्रै पर्ने भएको हुनाले यो आइपिओमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब यसको नेटवर्थ र इपिएसको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 9.60 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 113.97 रहेको छ। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको दिनमा ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्म यसको सुरुको दिनको ओपनिङ रेन्ज रहनेछ। र यसरी चाहिँ अब यो एभरेस्ट कलर लिमिटेडको पनि आइपिओ खुल्ने भएको छ। यो आइपिओ जेठको 22 गतेदेखि 27 गतेसम्म खुल्नेछ। सर्वसाधारणको लागि जम्मा 6,55,700 किता खुलेको छ। 10 किताको दरले 65,570 जनालाई मात्रै यो आइपिओ पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले तपाईँले यो आइपिओमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ।